यो पहिरो गएर पो त त्यो पानी यो बाटो बनाउँदैछ होइन। यहाँबाट खन्दै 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 बाटो बनाउँदै बनाउँदै त्यहाँ पुगेको छ। अब यो अगाडि यो अगाडि जुन हजुरले देख्नुहुँदैछ यो अगाडि चाहिँ बाटै छैन होइन। यहाँबाट पनि हजुरले देखिराख्नु भएको छ है। सबै टिमहरू यहाँ अगाडि छ पुलिसको, फायरम्यानहरूको। यहाँको पुलिसहरूले भनेअनुसार चाहिँ अब लगभग आज नखुल्ने जस्तो कुरा भइरहेको छ। अब पो अगाडि पऱ्यो उताबाट जाउँ। धेरै आशा बोकेर आएका छौँ हामीले त्यो बाबा केदारनाथको दर्शन गर्नलाई। त्यो कारणले गर्दा हामी निराश हुन। Good morning, hello and नमस्कार, Har Har Mahadev, welcome to my new video. So हिजो चाहिँ हामी यहाँ ठ्याक्कै रुद्रप्रयागमा बसेको थियौँ होइन, यो होटलमा बसेको थियौँ, होटल पनि राम्रो थियो। सो आज चाहिँ हामी अब रुद्रप्रयागबाट केदारनाथतर्फको अगाडि यात्रा बढ्दैछ हाम्रो। हामी चाहिँ बिहान लगभग 4:30 बजी नै निस्किने भन्ने कुरो थियो है, तर यहाँ हेर्नु एकदम ठुलो पानी परिरहेको छ। यहाँ एकदम पानी परेको कारणले बिहान त एकदम ठुलै पानी परिरहेको थियो, रातभरि नै पानी पऱ्यो। सो अब बिहान टाइममा हामी निस्किन पाएन। अहिले लगभग 7 बजिसक्यो है। अब भने हामी यहाँबाट हिजो जुन चेकपोस्टमा गएर जुन पुलिसले हामीलाई यहाँसम्म रुमहरू मिलाइदिने काम गरेको थियो है, उसले नै भनेको छ हामीलाई बिहान 5 बजीतिर आउनु, हजुर आएपछि म गाडी मिलाएर नि तपाईँलाई पठाइदिन्छु भनेको छ। सो त्यो कारणले गर्दा अब हामी त्यो चेकपोस्टतिर अगाडि जाँदैछौँ। मनोज दाइहरू पनि रेडी हुनुहुँदैछ होइन। अनि त्यहाँ गएर त्यो दाइलाई भनेर अनि त्यसपछि अगाडि अब गाडी उसले रोकिदिन्छ। अनि त्यो रोकेको गाडीमा उसले जुन गाडी रोकिदिन्छ त्यही गाडीमा हामी त्यहाँबाट अगाडि केदारनाथतर्फको अगाडि यात्रा बढ्दैछ है। त्यो हिजोको भ्लग हजुरले हेरिहाल्नुभयो होला, एकदमै रोमाञ्चक भएको थियो हाम्रो चाहिँ होइन, किनभने नयाँ ठाउँमा गएर विचलित परेको थियो र पनि राम्रोसँग यहाँसम्म आइपुग्यो। भगवान्को कृपाले राम्रो भइरहेको छ अहिलेसम्म चाहिँ है। अब यहाँदेखि उताको यात्रा पनि अझै सहज होस्, राम्रो होस्, हे भगवान् यही प्रार्थना गर्दछु। सो अब चाहिँ हामी यहाँबाट लगभग अब निस्किँदैछौँ होइन। दाइहरू पनि सबै रेडी भइसक्यो, म चाहिँ अलरेडी रेडी भएर निस्किसकेँ। सो अब चाहिँ हामी यहाँबाट होटल चेकआउट हिजो हामीले पैसा हिजो दिइसकेको रुमको। सो अब चाहिँ हामी यहाँबाट लगभग निस्किन्छौँ। सो स्टे ट्युन, आजको भिडियो पनि अझै बवाल हुन्छ होइन। अझै हाम्रो यात्रा चाहिँ केदारनाथतर्फको छ। सो एकदम भिडियोहरू नकाटिकन हेर्दै गर्नु होला। सो आजको यात्रा पनि हाम्रो एकदम बवाल हुनेछ। सो हामी बसेको होटल चाहिँ यही हो है, ठ्याक्कै हाइवेमै पर्दो रहेछ। अब चाहिँ हामी अगाडि मनोज दाई अगाडि गइसक्यो। अब म चाहिँ यसरी टक्कसँगले भिडियो बनाउँदै होइन, भाइ पनि आउँदैछ। अब चाहिँ हामी अगाडि चेकपोस्टतिर अगाडि लम्किँदैछौँ। यहाँबाट 500 मिटर अगाडि चेकपोस्ट छ, त्यहाँ चेकपोस्ट पुगेर अनि जे गरिन्छ त्यो दाइले व्यवस्था गरिदिन्छ। जे होस् अब गाडी पाइयो भने चाहिँ हामी टाइममा पुगिन्छ, आज बेलुका आरती हेर्ने गरी पुगिन्छ है। सो गाडी पाइएन भनेको कुरो चाहिँ अहिले गाडी टाइममा पाइएन भने चाहिँ बेलुका हामीले ढिलो ढिलो पुग्छौँ। त्यो कारणले गर्दा हामीलाई गाह्रो हुन्छ राति फेरि हिँड्नलाई होइन। त्यसो पानी पनि परिरहेको छ, त्यही भएर जति सक्दो गाडी पाइयो भने चाहिँ हामी यहाँबाट निस्किन पायो हुन्थ्यो भन्ने कुरो मात्रै हो। अगाडि दाइ लमक लमक लम्किँदैछन्, पछाडि भाइ पनि आउँदैछ, सुरज भाइ पनि आउँदैछ। म चाहिँ यसरी छाताबाट हिँडिरहेको छु। सो म पनि अगाडि गएर रुकिन्छु, अनि त्यसपछि मात्रै ठ्याक्क कुरो मिल्छ क्या। छाता पक्रेर बहुत अप्ठ्यारो हुने रहेछ हिँड्नलाई। सो स्टे ट्युन, हामी चाहिँ अब अगाडि बढ्दैछौँ चेकपोस्टतिर। दाइ अगाडि पुगिसक्नुभयो। सो हामी चाहिँ फाइनली अगाडि चेकपोस्ट आइपुग्यौँ। यही चेकपोस्टबाट हिजो त्यो दाइले हामीलाई हेल्प गरेर रुमसम्म पुऱ्याएको होइन। सो हामी चाहिँ त्यही ठाउँमा आइपुग्यौँ। अब त्यो दाइ यहाँ हुनुहुन्छ कि हुनुहुन्न हेरौँ, पहिले सुरु हुनुहुन्छ भने उहाँसँग कुरा गरेर अनि अगाडि बस्नुपर्छ। ए उहीँ त हो। हर हर महादेव भैया, हर हर महादेव। उहाँले नै हामीलाई सहयोग गर्नुभएको होइन। अब यहीँ गाडी आउँछ अरे, यहाँ बस स्ट्यान्डमा रोकौँ न दाइ, यही वाला बस स्टप यहीँ रोकौँ, बस्नु एकछिन उभियौँ पानीमा, अनि गाडी आउँछ चढेर जाउँ। सो अब चाहिँ हामी एकछिन बस्छौँ, गाडी आउँछ होइन सोनप्रयागको, अनि त्यसपछि हामी सोनप्रयागको गाडीमा चढेर अगाडि बढ्छौँ। यो चाहिँ हामी ठ्याक्कै अलकनन्दा नदीको छेउमा छौँ, किनारमा छौँ है। त्यो हिजो हामीलाई हेल्प गर्ने। अभी त खुला नै ओ दाइ, किन यसलाई सोध्नु, त्यसलाई गएर सोधौँ न, हिँड्नु आउनु त्यसलाई भनौँ न दाइ, आउनु न, भन्नु बोल्नु न आउनु।
सोधे होइन, यसरी भन्थ्यो त्यतिकै।
साहब जी, अब ये लोग तो कह रहे हैं कि उधर आने वाली रास्ता बंद है, नहीं ये जो अभी बाइक में जा रहा है।
कौन कह रहे? रास्ता खुल जाएगा ना अभी, ये हाईवे रोड है, खुल जाएगी, अभी खुल जाएगी। ये हाईवे रोड है, ये बंद नहीं होता है कभी।
अच्छा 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 अच्छा, वही तो बोल रहा था शाम से बंद है, रात से।
अभी खुल जाएगा यार।
अच्छा ठिक है गुरु। सो हामीले पुरा जानकारी पाइसक्यौँ है। अब यो बाटो लगभग लगभग खुलिसक्न आँटिसक्यो अरे, गाडी खुलिसकेर गाडी आउँछ, किन बाटोमा पहिरोको कारणले गर्दा गाडी आएको रहेछ। दाइ ओ त्यसलाई सोधेको के भन्यो भने बाटो खुल्छ, होइन, किन हाइवे मेन हाइवे अब कोही आधी घन्टा बाटो खुल्छ, त्यसपछि गाडी आउँछ, त्यसपछि चढेर जान पर्छ। ठिकै हो त। अब हाइवे हो, अब अहिले खुल्छ। अगाडि अब बस चाहिँ आउँदैछ, हेर म यो कहाँ जाने बस हो भन्ने कुरो थाहा भएन होइन। सायद नै सोनप्रयाग जाने जस्तो लाग्यो। ए होइन रहेछ यार, स्कुलको बस हो भाइ यार, यो त स्कुलको बस हो यो त। गाह्रो हुने भयो यार यहाँ त। अगाडि पनि पहिरो गएर बाटो बन्द रहेछ, अब यता पनि बाटो बिग्रेछ भन्ने कुरो भइरहेछ। यहाँ चाहिँ 9-10 बजीभन्दा यता गाडी आउँदैन अरे। सो हामी चाहिँ तिनजना चोबारमा उभिरहेको छौँ अगाडि, अब बजारसम्म गएर, अनि बजारबाट सानो गाडी पनि पाउँछ अरे, ठुलो गाडीहरू पनि पाउँछ भन्ने कुरा आइरहेछ होइन। सो अब हामी चाहिँ फेरि यहाँ बाइपासमै छौँ। अब यहाँबाट गाडी सानो केही आयो भने चाहिँ
त्यो ब्यागमा गाडी छ त्यसमा जाउँ न।
ए त्यो साँच्चै गाडी खोल्नु न तपाईँको, त्यो निकाल्नु त। ल अब हेरौँ कतिखेर गाडी आउँछ भन्ने कुरो। पानी पनि सिमसिम सिमसिम परिरहेछ, पानीले पनि डिस्टर्ब गरिरहेछ। फेरि अगाडि पनि पहिरो गएर त्यहाँ पनि गाह्रो भइरहेछ अरे। सो हामी चाहिँ लगभग 1 घन्टाभन्दा बेसी बसिसक्यो, अहिलेसम्म गाडी आएको छैन होइन। सो अब हेरौँ अझै कति बेर बस्नुपर्छ भन्ने कुरो। जसरी होस् बेलुकासम्म चाहिँ पुगियोस्, त्यही हो कुरो।
12-1 बजे गएर भए पनि
अनि चढ्ने हो, उकालो चाहिँ चढ्ने हो कि गौरीकुण्ड पुगेपछि उकालो ठाडै चढ्ने हो।
जानु दिँदैन नि आफ्नो इच्छाले।
अहिले पहिरो गरेर पो त त्यो पानी परेर पो नदिएको हो त। बेलुका दिउँसो पानी परेन भने ठक्क चिटिक्क हिजो जस्तो घाम लाग्दैन, कति मजा हुन्थ्यो।
भैया बजार तक छोड्दैन
यतिखेर हामीले चाहिँ सानो बोलेरो गाडी पायौँ होइन। हो त्यसमै बजारसम्मको लागि हो।
बजारसम्मको लागि।
अब त्यसपछि हेरौँ के छ उपाय भन्ने कुरो बजारमा पुगेर थाहा हुन्छ। स्कुलको बच्चा लिएर आउँदो रहेछ, हालिदिएको रोक्दो रोक्ने धन्नले। सो हामी चाहिँ पछाडि मनोज दा र म चाहिँ पछाडि छौँ होइन। सो अब अगाडिबाट गाडी पाउँछ कि पाउँदैन हेरौँ। अब अगाडि बजार जाँदैछौँ, यहाँबाट 1.5 किलोमिटर छ बजार। अब बजार पुगेर त्यहाँ हामी गाडीहरू हेर्छौँ के हुन्छ भन्ने कुरो। सेयरिङ जिप पायो भने त धेरै राम्रो हुन्थ्यो। हामीले ट्राई पनि गरेको, यदि बाइक रेन्टलमा पायो भने चाहिँ बाइक लिएर जाने भनेर सोचिरहेको थियौँ होइन। यहाँ फेरि नजिक कहीँ रहेनछ, कि त श्रीनगर जानु पर्दछ बाइक लिनलाई। त्यो कारणले गर्दा अब भने हामी यहीँ अगाडिसम्म यहाँ बजारसम्म जान्छौँ बोलेरोमा। अनि त्यसपछि सेयरिङ ट्याक्सी त्यहाँ खोजेर त्यसपछि हामी अगाडि ट्याक्सीमा अगाडि हाम्रो यात्रा बढ्नेछ।
खुल्ला किन नपाउनु घाटामा 2000 20 40।
सो यतिखेर चाहिँ अब भने हामी यहाँ ठ्याक्कै रुद्रप्रयागमा आइपुगेका छौँ। यो चाहिँ मेन बजारमै आइपुग्यौँ रुद्रप्रयागको। अब यहाँबाट सोनप्रयागको लागि हामी गाडी खोज्छौँ होइन। भइसक्यो, अब गौरीकुण्डको लागि त्यहाँबाट उता चेन्ज गर्नुपर्छ अरे। त्यो कारणले गर्दा अब यहाँबाट हामी सोनप्रयागको गाडी खोजेर त्यसमा चढेर हामी यहाँबाट सोनप्रयागसम्म हुन्छौँ। अनि त्यसपछि अगाडि गौरीकुण्डको फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ अरे। सो अब हेरौँ कतिको अप्ठ्यारो छ भन्ने कुरो हो कि। अब गाडी कहाँ पाउँछ भन्ने कुरो, गाडी कहाँ थाहै छैन, यहाँ त रोकिदियो, अब यहाँ गाडी कहाँ पाउँछ भन्ने कुरो। यहीँहरू लाइन लाग्ने।
मिलेगा कि नहीं यार? वर्षमा बद्रीनाथ भी फटाउँ वहाँ बस्यो।
अरे गुरु आप भी हम जैसे ही है। देखो बिचरा दाइले केदारनाथको गाडी कहाँ पाउँछ भनेर सोधेको, बिचरा ऊ आफू 5 बजीदेखि बिहान बसिरहेको छ अरे। दुःख पाइयो। अब हेरौँ कतिखेर गाडी आउँछ भन्ने कुरो। गाडी आएर चाहिँ यहाँबाट निस्किन पाइयो भने चाहिँ हाम्रो यात्रा अगाडि अब कस्तो हुन्थ्यो भन्ने कुरो हो होइन। तर यहाँबाट निस्किने चाहिँ पाइएको छैन, मेन बजारमा चाहिँ आइयो। अब हेरौँ के हुन्छ यहाँ। अब भने यहीँको हाम्रो एकजना लोकल भाइले भनेअनुसार चाहिँ लगभग अब यहाँबाट गाडी पाउँदैन अरे होइन। अब यहाँबाट हामी गुप्तकाशीसम्म जसरी पनि सानो गाडी लिएर जानुपर्ने भयो। त्यहाँबाट फेरि गौरीकुण्डसम्म फेरि अर्को गाडी चेन्ज गरेर अनि फेरि गौरीकुण्डदेखि सोनप्रयागदेखि उता गौरीकुण्डसम्म अगाडि जानुपर्ने भयो। सो त्यो कारणले गर्दा अब दुःख कति पाइन्छ भन्ने कुरो चाहिँ हजुरले देख्नुहुनेछ होइन। हामी यहाँबाट अब लगभग सानो गाडी जुन अगाडि जिप छ हो त्यो जिपमा चढेर हामी अगाडि गुप्तकाशीसम्म जान्छौँ। अनि त्यसपछि अगाडि बढेर त्यहाँबाट अर्को गाडी चेन्ज गर्न पाइन्छ अरे। हेरौँ के हुन्छ भन्ने कुरो। अब लगभग दाइहरू पनि यहीँ छन्, दाइहरूसँग सल्लाह गर्दा चाहिँ अगाडि अब बाटो हिजो पानी परेर बाटो बन्द हुनसक्छ कि भन्ने कुरो हो होइन। त्यो भएर अलिकति हामीलाई रिस्क भन्ने लागिरहेको छ र पनि जे छ भगवान्को इच्छा जे छ त्यही नै हुन्छ। सो अब चाहिँ हामी यहाँ अगाडि यहाँबाट गुप्तकाशीको लागि अगाडि अब गाडी सानो जिप पाउँदो रहेछ, त्यो जिपमा चढेर हामी 150 रुपियाँ लाग्ने रहेछ यहाँबाट। त्यो डबल भाडा खर्च हुने भयो मेरो, तर केही छैन, भगवान्ले बोलाएको आएपछि जानै पऱ्यो। सो अब चाहिँ हामी यहाँबाट लगभग गुप्तकाशीको लागि रवाना हुँदैछौँ। सानो गाडी भेटेको छ, मनोज दाइहरू चाहिँ अगाडि गइसक्नुपर्छ। म चाहिँ हामी चाहिँ चियाहरू खाएर अब भने हामी यहाँबाट अगाडि बढ्दैछौँ।
भोलि मात्र हामी केदारनाथ पुग्ने। भोलि पनि बिहा अब आज गएर उहाँ बस्नुपर्छ रात त्यो उमा त्यो मङ्गी ठाउँमा 4-5 हजार त्यहाँ चिलिम फर्किन्छ।
गयो 4-5 हजार त्यत्रो फरक उसले भनिरहेको छ त, 700 रुपियाँ 1000 रुपियाँ भनिरहेको छ रुम त त्यहाँ माथि पनि, माथि झन् सस्तो, यहाँ चाहिँ महँगो भयो।
माथि जान सकिँदैन क्या आज, जहाँ पुग्दै पुग्दैन।
त्यो पनि हो यार।
आज माथि कसरी पुग्छ लु पुगेर देखाउँदा तिम्रो मजाक छ यहाँ।
ओ हामी चाहिँ यतिखेर रुद्रप्रयागबाट लगभग 20 किलोमिटर अगाडि आइयो है। हामी जानु पनि चाहिँ अहिले तपाईँको यो अगाडिसम्म थियो, तर हामी जानुपर्ने यहाँबाट 35 किलोमिटर अगाडि पनि जान पाइएन।
ल 10 किलोमिटर अगाडि आइपुग्ने बित्तिकै यसरी पुलिसहरूले होइन अगाडि गाडी साइड लाउँदो रहेछ, किनभने अगाडि पहिरो गएको छ अरे, अगाडि नै बाटो बन्द छ अरे। अब उनीहरूले भनेअनुसार चाहिँ अब कतिखेर खुल्छ थाहै छैन होइन, गाह्रो हुने हो, लास्टै दुःख पाइने भयो यसपालिको यात्रामा, त्यस्तै हो। अगाडि अब सबैजना हाम्रो पेसेन्जर पनि सबै निस्किसके, गाडीहरू प्रायः सबै नै फर्काउँदैछ यहाँबाट। अगाडि बाटो जाम छ अरे, पुरै पहिरो गएको छ अरे, त्यो कारणले गर्दाखेरि अगाडि बाटो छैन भन्ने कुरा आइरहेछ। अब हेरौँ भगवान् भरोसा कतिखेर खुल्छ के खुल्छ भन्ने कुरो अब उहाँहरूलाई थाहा छ र खोल्ने मान्छेलाई थाहा छ, भगवान्को भरोसा। अब पुगिन्छ आज लगभग पुगिँदैन जस्तो लागिरहेको छ मलाई, अब हेरौँ के हुन्छ। त्यतिखेर चाहिँ हामी ठ्याक्कै रुद्रप्रयागबाट लगभग 15-20 किलोमिटर अगाडि आइपुगेका छौँ होइन। त्यहाँ आइपुगेर चाहिँ हाम्रो गाडी चाहिँ यहाँ साइड लागेको छ, अगाडि बाटो नै छैन अरे, त्यो कारणले गर्दा चाहिँ गाह्रो भयो। जुन यहाँको पुलिसहरूलाई सोधेको मैले, यहाँको पुलिसहरूले भनेअनुसार चाहिँ अब लगभग आज नखुल्ने जस्तो कुरा भइरहेछ। अब पो अभर पऱ्यो, उताबाट रुम पनि छोडेर आइयो, यतिखेर अब यहाँ बिचमा आइयो न, यहाँ अब रुमहरू पनि एकदम एक्सपेन्सिभ पर्छ जस्तो छ है। हामीसँग पैसा पनि एकदमै कम्ती कम्ती छ, र पनि दाइहरू चाहिँ अगाडि अब गाडी बुझ्न जानुभएको छ होइन। म चाहिँ भित्रै छु, यहीँ पार्किङमै छु। अब त्यो पुलिसलाई भन्दा त अरे यार किन रिस्क लिन्छस् त, अब एकचोटि अर्को वर्ष आइज भनिरहेछ। अब यहाँसम्म आएर फेरि भगवान्ले बोलावा नगरिकन अब यहाँसम्म त आइपुगेन होला होइन, भगवान्ले बोलाएर यहाँसम्म आइपुगेको छ। र त्यहाँबाट वेट गरौँ, यहाँबाट पनि उता अगाडि भगवान्ले बोलाउनुहुन्छ भन्ने धेरै आशा लागेको छ, किन धेरै आशा बोकेर आएका छौँ हामीले के बाबा केदारनाथको दर्शन गर्नलाई। त्यो कारणले गर्दा हामी निराश हुन नपरोस् भगवान्, त्यही हो हाम्रो मेरो भनाइ चाहिँ। तर यो पुलिसको कुरो सुन्दा चाहिँ पुरै निराश बनाइदियो, किनभने लगभग अब आज गाडी नखुल्ने जस्तो कुरा सुनिरहेको छ, किन बिचमा धेरै ठाउँ पहिरो गएको छ अरे, त्यो पन्साउँदा पन्साउँदै दुई दिन लाग्न सक्छ भन्ने जस्तो कुरो भइरहेछ। अब यदि त्यस्तै हो भने त हामीलाई त बहुतै गाह्रो हुन्छ, न त हामी यहाँबाट फर्केर हरिद्वारै जानु सक्छ, किन हरिद्वारको पनि अगाडि बाटो बन्द छ है। कि हामी हिजो निस्केको भए हुन्थ्यो हरिद्वार, त्यो बाटो बन्द भएको कारणले गर्दा हामी उता पनि जान सक्दैनौँ, हरिद्वारतिर पनि जान सक्दैनौँ यतिखेर फर्केर, र अगाडि केदारनाथतिर जाने बाटो पनि बन्द भएर चाहिँ एकदमै गाह्रो भइरहेछ क्या यहाँ। अगाडि त्यहाँ हेर्न त्यसरी पुलिसहरूले गाडी रोक्दै सोधिरहेको छ कहाँ जाने के गर्ने भनेर। अनि यदि केदारनाथकै यात्रा हो भने चाहिँ उनीहरूले यात्रा रोकिदिरहेको छ यहाँ। अब हेरौँ भगवान्को के भगवान्को जे इच्छा छ त्यही हुन्छ। हाम्रो इच्छा भनेको चाहिँ भगवान्को दर्शन गर्ने हो। भगवान्ले दर्शन दिन चाहनुभयो भने उहाँले जसरी पनि बोलाइहाल्नुहुन्छ, यदि दर्शन दिन चाहनु भएन भने त्यो कुरो हो, उहाँले बोलाउनै भएको छैन भने त हामी अब जसरी पनि जति नै हामीले बल गरे पनि हुनेलाई केही छैन, जे छ भोलेनाथकै इच्छा छ। सो हेरौँ, आश गरौँ लगभग 1-1.5 घन्टामा बाटो खुलोस् भगवान्, बाटो खुलेपछि हामी अगाडि जान पाऊँ। त्यही हो, आज पनि अब लगभग एकदमै गाह्रो होला जस्तो छ हामीलाई, आधी बाटोमा एकदमै अलपत्रै परिरहेको छ हामी होइन। दाइहरू अगाडि छन्, अब म चाहिँ त्यो पुलिसकै छेउमा गएर बस्छु, किनभने उनीहरूसँग अपडेट लिन सजिलो हुन्छ, उनीहरूलाई सोधेपछि थाहा हुन्छ गाडी खुल्यो खुलेन कतिखेर खुल्छ भन्ने कुरो। अब उनीहरूले त रिस्क लिएर नजा, यसपालि चाहिँ रिस्क लिएर नजा, अब अर्को पालि आउनु अर्को वर्ष आउनु भन्ने जस्तो कुरो भइरहेछ। तर यहाँसम्म त आयो, यहाँबाट त उता बाबाले बोलाइहाल्नुहुन्छ भन्ने ठुलो आशा लागेको छ। हेरौँ के हुन्छ, अब कति बेर वेट गर्नुपर्ने हो यहाँ।
नि।
अन्तिम उपाय त्यही छ। अब चाहिँ हामी यतिखेर गाडीमा चढिसक्यौँ र अब गाडी यहाँबाट चाहिँ अगाडि 10 किलोमिटर अगाडिसम्म जान्छ अरे, त्यहाँदेखि चाहिँ अब हेरौँ के छ भन्ने कुरो थाहै छैन। अब गाडीमा अगाडि गएपछि मात्रै थाहा हुन्छ हामीलाई।
त्यहाँ गएपछि के के रहेछ भन्ने कुरो वास्तविक हामीले पत्ता लगाउन सक्छौँ होइन।
अहिलेसम्म चाहिँ
अहिलेको लागि कुनै अपडेट छैन।
अपडेट नास्ति हो। सब के दाजु, यो सब के? हामी चाहिँ यतिखेर अब फाइनली हामी यतिखेर अब मेन पहिरो भएको ठाउँमा चाहिँ अब लगभग पुग्न आँट्यौँ होइन।
फाइनली हामी फाइनली पहिरो
सेकेन्ड स्टप भयो चाहिँ हाम्रो, त्यहाँबाट लगभग अघि रोकेको ठाउँबाट लगभग धेरै भए 10 किलोमिटर अगाडि हिँड्यो होला। त्यसपछि फेरि हाम्रो गाडी रोकिरहेको छ होइन। अब भने हामी अगाडि हिँड्दै हिँड्दै जाँदैछौँ। अगाडि अब के छ हेरौँ न, पहिरो कत्रो गएको छ भन्ने कुरो अब हामी ठक्क गरेर आफ्नै आँखाले हेरेर अनि पहिरो हेरेर चित्त बुझाउँछौँ। अगाडि उता पारिपट्टि पनि गाडी रोकिरहेको छ, वारीपट्टि पनि गाडी नै गाडी छ। अब हामी यो तिनजना लुडुस परेको छ होइन।
हेलो गाइज, खासै दुःख भएको छैन।
Welcome to our vlog by SSJ family.
So खासै दुःख चाहिँ पाइएको छैन, तर अलिअलि दुःख पाइएको छ यार। हेरौँ अगाडि पहिरो कत्रो गएको छ भनेको, गाडीहरू यहाँ खतरा जाम लागिरहेको छ हेर्नु है। आँखाले देखुन्जेलसम्म जाम लागिरहेको छ यहाँ। हामी चाहिँ लगभग यतिखेर अब यो पहिरो गएको ठाउँमा लगभग आइपुगेँ होइन। अगाडि भट्टाभट काम हुँदै रहेछ, हेर्नु है त अगाडि।
काम चाहिँ फास्ट गर्दो रहेछ यार।
अँ यार
जाउँ न अगाडि बढाउनु, जाउँ न, के गरेर
जान्ने के भन्यो र, सबै टिमहरू यहाँ अगाडि छ, पुलिसको फायरम्यानहरूको। अगाडि बाटो चाहिँ भयङ्कर रूपले खुल्दैछ है। सो मेन पहिरो गएको ठाउँ चाहिँ अगाडि रहेछ पुरै। त्यहाँ कत्रो कत्रो ढुङ्गा खसेको छ अगाडि, हेर्नु है। ल हेर्नु त, नै जाएंगे वो आगे, ठिक है। ल हेर्नु, तर काम चाहिँ बहुत छिटो हुँदो रहेछ यहाँ, एकदम छिटो हुँदो रहेछ काम।
यहाँ पनि खस्न आँट्यो।
हाम्रो यतिखेर नेपालमा भएको भए यो पुरै दिनभरि पुरै बन्द हुन्छ क्या यो बाटो, तर काम भने एकदम छिटो भइरहेको छ होइन। आशा छ अब मौसम राम्रो भयो पानी परेन, मौसम राम्रो भयो पानी परेन भने चाहिँ अब लगभग अबको आधी घन्टा 45 मिनट बाटो खुल्छ कि भन्ने आशा लागेको छ। अब उपरबाट अझै ढुङ्गा गिर्दैछ अनि माथिबाट ढुङ्गा पनि खुब झरिरहेछ, काम पनि भइरहेछ, ढुङ्गा पनि झरिरहेछ। सो हेरौँ अब यो मौसम चाहिँ एकदम घाम लाग्दैन भए चाहिँ यो सुसे बाटो खुलिहाल्थ्यो होइन। मौसम पनि आज फेरि एकदम पानी झरी परिरहेछ, त्यो कारणले गर्दा एकदम गाह्रो भइरहेछ क्या बाटो खोल्नेलाई पनि। बाटो खोलिहाल्छ, काम त राम्रो गरिरहेछ होइन, एकदम छिटो छिटो काम भइरहेछ। तर अब यहाँ अगाडि ढुङ्गा आएको कारणले गर्दा म चाहिँ अब सेफ हुनको लागि नै अगाडि नै बस्छु म चाहिँ, किनभने त्यहाँ आफूलाई पनि सेफ हुनु पऱ्यो होइन। त्यो बाटोमा उभिएर भरे माथिबाट ढुङ्गा यहाँ हेर्नु है,
गर्नु पर्दैन, स्क्रिनसट गरेर पनि म सिकाइदिइहाल्छु।
ए त्यो सबै पहिरो गएको ठाउँ हो क्या राति। ल हेर्नु त, यस्तो अपडेट छ अहिले यहाँ। सो हामी चाहिँ यहाँबाट कतिखेर निस्किने भन्ने कुरो अहिलेसम्म केही अपडेट भन्ने आइसकेको छैन होइन। बाटो चाहिँ बन्दैछ, हेरौँ आशा छ अब लगभग आधी घन्टा बाटो खुल्छ होला, अनि त्यसपछि हामी अगाडि निस्किन पाउँछौँ कि भन्ने आश चाहिँ लागिरहेछ। सबैजना हामी मात्रै होइन, यहाँ हेर्नु सबैजना पुरा सबै नै अलपत्र परिरहनु भएको छ यहाँ। ए खबर परिहाल्यो बाटो के भयो अरे,
जाऊ उता जाऊ, जाऊ तिमी भनेर कुरकुरे खोजेर जाऊ उता हेरेर आऊ अरे खोला।
ढुङ्गा झर्न सक्छ त्यहाँ भाइ, ढुङ्गा गरेर हेर्दैन यार।
ओ
ए हामी चाहिँ यतिखेर एकदम यो कतिखेर पहिरो खुल्छ भनेर यसकै वेटिङमा छौँ होइन। गाह्रो भइसक्यो अब कतिखेर खुल्छ भन्ने कुरो टुङ्गै भएन यार। खुल्न त खुल्लै छ, खुल्लै पनि छ, फेरि माथि झर्दै पनि छ, त्यही भएर चाहिँ गाह्रो भयो क्या। ठिकै एकतिर खोलेर फेरि अर्कोतिर पुरिने भने कस्तो हुन्थ्यो होला।
झर्नाबाट कसरी जाने
एउटा जेसिबी नभए यार अर्को पनि जाँदैछ खन्नलाई। अब चाहिँ के हुन्छ कि काम यार। ल हेर्नु त, एउटा जेसिबी चाहिँ त्यहाँ छ, त्यहाँ एउटाले मात्रै पल्टाउन नसकेर त्यहाँ हेर्नु अगाडि अब अर्को पनि आउँदैछ। ए पर एउटा जेसिबी छ, यहाँ फेरि अर्को पनि आएको जेसिबी यहाँ। अब चाहिँ दुईवटा जेसिबीले गरेर चाहिँ लगभग अबको एक घन्टामा चाहिँ खुल्छ कि भन्ने आशा लागेको छ होइन। हामी अब आज गएर भनेको हाम्रो बसाइ लगभग गौरीकुण्डतिरै हुन्छ होला, तर गौरीकुण्ड पनि पुग्न सक्ने अवस्था चाहिँ भएको छैन यहाँको बाटोले गर्दाखेरि। सो यति हो, भगवान्सँग प्रार्थना यहीँ आधी बाटोमा चाहिँ अभर नपरियोस्, काहीँ यसो खाने ठाउँमा गएर बरु बाटो बन्द भयो के फरक परेन, बाँच्न सकिन्छ। यसरी अब यहाँ वरिपरि अनकन्टार जङ्गल छ हो, वरिपरि अनकन्टार जङ्गल छ, साइडमा नदी छ, यो नदीको पानी खाएर बसे मात्रै हो यहाँ त। म त
खान लायक छैन।
नभए यसरी नै एक दिनभरि बस्नु पऱ्यो भने यहाँ त बिजोग हुन्छ हाम्रो त, केही पनि छैन, यताउति केही पनि छैन। तर त्यति साह्रो नहोला, अब बाटो खोल्न चाहिँ आँट्दैछ, हेरौँ के हुन्छ भन्ने कुरो। अब यस बाटो बनाउँदैछ होइन, यहाँबाट खन्दै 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 बाटो बनाउँदै बनाउँदै त्यहाँ पुगेको छ। अब यो अगाडि यो अगाडि जुन हजुरले देख्नुहुँदैछ, यो अगाडि चाहिँ बाटै छैन होइन, यहीँबाट पनि हजुरले देखिराख्नु भएको छ है, पुरै बाटो भत्किएको छ। त्यो कारणले गर्दा चाहिँ अब त्यो जेसिबीले पुरै वारपार बाटो बनाएपछि अनि मात्रै खुल्ने लगभग त्यस्तै सङ्केत आइरहेछ। अब हेरौँ कति कति वेट गर्नुपर्छ। हामी चाहिँ यहाँ अगाडि हेरेर बसिरहेछौँ,
हाल्ने काटेर
दाईहरू यहाँ अगाडि मोबाइल चलाउँदै बसिरहेछन् होइन।
हाल्ने हाल्ने के
हामी त्यतिखेर यहाँ हेर्नु मन्दाकिनी यतिखेर कस्तो उम्लेर आएको छ, एकदम एङ्ग्री मोडमा रिसाएको जस्तो देखिन्छ क्या हेर्नु न। बाफरे। अब चाहिँ
जाने देगा कि नहीं?
यही बोल रहा है कि आज तो नहीं होगा, संभव नहीं है, आज तो संभव नहीं है बोल रहा है।
हाँ
हाँ, अब क्या करें, वहाँ पर पैदल यात्री लोग भी वहाँ पर भी बंद है सब, वो जो ऊपर चढ़ने वाली रास्ता है ना वो भी बंद कर दिया है बोल रहा है।
कहाँ पे? हाँ
अब क्या करें, नेपाल से आए थे दर्शन करने के लिए, अब बेकार हो गया।
फिर होटल में रहना पड़ेगा।
हाँ वही तो, अब गाह्रो भयो। पुलिस हाँ यहाँ आएर ए यही हो गाडी, अब अन्तिम उपाय त्यही भयो। हामी चाहिँ फेरि त्यहाँबाट गाडी अगाडि बढ्नै थिएन हाम्रो चाहिँ होइन। गाडी के भने तपाईँको त्यहाँ पहिरो गएर चाहिँ बाटै थिएन, तपाईँले देखिहाल्नुभयो होइन।
बाटो नभएको कारणले गर्दा चाहिँ लगभग 2 दिनसम्म चाहिँ अलर्ट गरेको छ पुलिसले होइन। 2 दिनसम्म चाहिँ अलर्ट गरेको छ नजानु भनेर। सो त्यो कारणले गर्दा हामी फेरि पछाडि नै फर्क्यौँ। अब यहाँ आइपुग्दा के भन्दैछ भने जहाँसम्म पहिरो छ त्यहाँसम्म जानु, त्यो अर्को पुलिसले भनेको जहाँसम्म पहिरो त्यहाँसम्म जानु, त्यहाँदेखि फेरि एउटा कोही लोकल मान्छे पक्रेर त्यहाँदेखि अगाडि पनि फेरि हिँड्दै जान सकिन्छ, त्यसरी पार गर्न सकिन्छ, गाडी पाएन भने त्यसरी पार गर्न सकिन्छ भन्दै थिए होइन। सो अब एकदमै गाह्रो भइरहेको छ हामीलाई चाहिँ, हामी तिनजना छौँ। अब त्यहाँबाट यहाँबाट रुद्रप्रयागबाट फेरि त्यहाँ जम्मा त्यो 10 किलोमिटर 20 किलोमिटर कति हिँडायो, 600 रुपियाँ 650 रुपियाँ लिइसक्यो हाम्रो पैसा होइन। सो अब आज पनि हामी लगभग रुममै बस्ने जस्तो तय भइरहेको छ। अगाडि गौरीकुण्ड सोनप्रयागबाट चाहिँ गाडी आयो, तर हामीलाई यो गाडी रोकेन होइन। हामी जानुपर्ने अगाडि बाइपाससम्म मात्रै थियो, हिजोकै रुममा गएर बस्छौँ अब हामी। सो अब यहाँ यत्तिकै बोल्नुभन्दा चाहिँ यहाँ दिनको 1-2 बजिसक्यो होइन। 2 बजीसम्म हेर्नु न, बिहानको 7 बजीदेखि कि दिउँसोको 2 बजीसम्म त्यत्तिकै लड्क्यौँ हामी यहाँ। म मनोज दाई, दाइले चाहिँ यहाँ अब त्यो होटलमा गएर पकाएर खाने भनेर निङ्ग्रो किन्नु भएको छ होइन। सो हामी तिनजना चाहिँ यहाँ वेट गरेर बसिरहेको छ। अब कतिखेर गाडी आउँछ, अब यहाँबाट गाडी आएपछि आज चाहिँ हामी फेरि हिजो जहाँ बसेको त्यही रुमतिर ब्याक हुँदैछौँ। अब आज हाम्रो गइ भएन। माथि हिजो हाम्रो पुग्ने टिमहरू पनि लगभग माथि यात्रा गर्न पाउनु भएको छैन अरे, यात्रामा हुनुहुन्न अरे, माथि चढ्न पाउनु भएको छैन मन्दिर। त्यो कारणले गर्दा हामीलाई त्यस्तो साह्रो दुःख त लागेको छैन, तर त्यही हो भनेको समयमा जान पाइएन, अलिअलि दुःख पाइरहेको छ। फेरि डबल पैसा खर्च भयो, फेरि पैसा कमै, त्यही माथि फेरि आज पनि रुममा बस्नुपर्ने भयो है, गाह्रो भइरहेको छ। सो अब हेरौँ, हेर्दै जाउँ के के हुन्छ भन्ने कुरो। अब जे छ उसको इच्छा त्यही त हुने हो, हामीले चिताएर केही हुने होइन होइन। सो अब चाहिँ हामी यहाँबाट हामी तिनजना चाहिँ रुमतिरै अगाडि निस्किँदैछौँ। केटाहरू चाहिँ अगाडि बाइकमै गएँ होइन, म चाहिँ लगभग त्यहाँ चोकबाट रुद्रप्रयागको मेन बजारबाट चाहिँ म चाहिँ हिँड्दै हिँड्दै नै लगभग बाइपाससम्म आइपुगेँ। बाइपासबाट अझै 500 मिटर अगाडि पुगेपछि हिजो हामी बसेको रुमै छ होइन। सो म चाहिँ अब त्यो रुमतर्फै अगाडि बढ्दैछु। लगभग 45 आधी घन्टा भयो म हिँडेको होइन। अब चाहिँ लगभग आउन आँट्यो। म आएको चाहिँ अघि आएको बाटो चाहिँ ऊ पारिबाट यस्तो हुँदै हुँदै परबाट यस्तो घुमेर आएको होइन। सो निकै नै घुमिसकेँ। अब भने म चाहिँ हिँड्दै नै रुमतिरै जाँदैछु होइन। सो अब आज हाम्रो केदारनाथको यात्रा भएन भनौँ न। अब त्यहाँको बाटोको कारणले गर्दाखेरि यस्तो सही बाटोहरू हेर्नु त ल है, बा यहाँबाट ख्यासै ढुङ्गा खस्यो भने कुद्न पनि पाइँदैन क्या। हेर्नु नै कस्तो छ बाटो। अनि त्यहाँ त झन् केदारनाथमा त पुरै बाटै थिएन, बाटै बगाएको थियो, बाटै पुरेको थियो। अनि आज चाहिँ अब बाटो खुल्दैन, खुलेछ भने बेलुकासम्म खुल्छ, यदि राति पानी परेन भने भोलिदेखि चाहिँ सहज हुन्छ होला यात्रा भन्दै थियो होइन। त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ अब रुमतिर फर्किँदैछौँ। केटा दुईजना चाहिँ बाइकमा बसेर गइसके। म चाहिँ अब आधी बाटो आइसकेको थिएँ, केटाहरू म आधी बाटो आइसकेँ, केटाहरूलाई बाइकमा देखेँ होइन। भर मैले बाइकमा चढ्छु भन्ने कुरो भएन। सो म चाहिँ अब यहाँबाट हिँड्दै नै जाँदैछु अगाडि रुमतर्फ। ए बाटोमा एक्लै भ्लग बनाउँदै हिँडिरहेको छु।